परमेश्वरलाई धन्यवाद दिँदै आजको वचनको विषय छ Our God is always at work. Hallelujah. हाम्रो परमेश्वर हरदम काम गरिरहनुहुन्छ अरे। आमेन। हाम्रो परमेश्वर, भन्नुहोस् त, हाम्रो परमेश्वर हरदम काम गरिरहनुहुन्छ। Our God is always at work. हाम्रो परमेश्वरले सधैँ नै, अब याद गर्नुहोस्, सधैँ भन्दाखेरि चाहिँ डेली हो, डेली बेसिसमा होइन, he is always, हरदम, निरन्तर। अनि आज वचनद्वारा म त्यो प्रुभ गर्न चाहन्छु। आज I want to prove through the scriptures today. र म परमेश्वरलाई धन्यवाद दिन्छु। यो वचनलाई ध्यानसँग सुन्नुहोला प्रियहरू। अनि यो वचनले तपाईँको जीवनमा अवश्य नै तपाईँको जीवनमा यसले काम गर्नेछ। धेरैपल्ट हामी काम गर्छौँ, तपाईँ दिनमा 8 घन्टा काम गर्नुहुन्छ, कतिजना 16 घन्टा काम गर्छन्, रातभरि काम गरेर उनीहरू बिहान आउँछन्, कतिजना दिउँसो काम गर्छन्, राति फर्किन्छन्। तपाईँहरू कतिजना बिजनेसमा हुनुहुन्छ, बिजनेस चलाउँदाखेरि रातभरि तपाईँले काम गर्नुपर्छ, अघि पैसाको लागि तपाईँले काम गर्नुहुन्छ, अनि तपाईँले परिवार चलाउनु परेको छ, काम गर्नुपर्छ, नानीहरू पढ्छन्, अध्ययन गर्छन्, उनीहरूले पनि काम गर्न पर्छ। हामी सबैजनाले काम गर्छौँ अनि हामी विश्राम पनि गर्छौँ। काम गरेपछि थाक्छौँ, हामी सुत्छौँ। तर याद गर्नुहोस्, हाम्रो परमेश्वर यस्तो परमेश्वर हो। हालेलुया। हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जो चाहिँ सधैँ नै हरदम काम गरिरहनुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ परमेश्वरले पनि त विश्राम गर्नुभयो। सृष्टि गर्दाखेरि God created everything, all things in 6 days and God rested on seventh day. परमेश्वरले 6 दिन काम गरेर सृष्टि गरेर 7वां दिन चाहिँ विश्राम गर्नुभयो भनेको छ। तर त्यसको मतलब यो होइन परमेश्वर चाहिँ सुत्नुहुन्छ 6 दिन काम गरेर 7 दिन चाहिँ हाम्रो जस्तो। अहिले यी दिनहरूमा एकदम जतिजना तपाईँ भन्नुहुन्छ अमेरिकामा हुनुहुन्छ, जति यो हङकङ भनौँ, न्युजिल्यान्ड भनौँ, अस्ट्रेलिया भनौँ, युके भनौँ, जहाँ जहाँ तपाईँ हुनुहुन्छ 5 डेज विक, 5 दिन काम गर्ने अनि 2 दिन के छ, छुट्टी छ। कमसेकम पनि 6 दिन काम गरेपछि गभर्मेन्टले तपाईँलाई 1 दिन छुट्टी दिन्छ। तपाईँ प्राइभेटमा काम गर्नुहुन्छ या त गभर्मेन्टमा काम गर्नुहुन्छ, अघि तपाईँले एक दिन त तपाईँलाई रेस्ट हुनै पर्छ, किनभने शरीर हो। हामी काम गर्छौँ, हामी थाक्छौँ, हामी सुत्छौँ। 24 घन्टा काम गरेर हामी लगातार काम गर्न सक्दैनौँ प्रियहरू। हामीलाई विश्रामको आवश्यकता हुन्छ। म यहाँ किन भन्दैछु भने म यो कुरो आज साबित गर्न चाहन्छु कि हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जो हरदम काम गर्नुहुन्छ। Hallelujah, praise the Lord. Psalm 46 verse 10 ले के भन्छ, म इङ्ग्लिसमा अनि नेपालीमा दुईटै पढ्छु, किनभने धेरैपल्ट त्यो नेपालीमा उचित शब्द, एकुरेट शब्द चाहिँ हामी पाउँदैनौँ। यस कारणले गर्दा इङ्ग्लिसमा पनि त्यो म पढ्न चाहन्छु। Psalm 46 verse 10, भजन सङ्ग्रह 46:10 यस्तो भन्छ, He says, be still and know that I am God. I will be exalted among the nations. I will be exalted in the earth. शान्त रहो र परमेश्वर म नै हुँ भनी जान, म अन्य जातिहरूको बीचमा उच्च पारिनेछु, म पृथ्वीमा उच्च पारिनेछु भनेर परमेश्वरले यहाँ भन्नुहुँदैछ। पहिला कुरो तपाईँलाई थाहा भएको होस्, हाम्रो परमेश्वर कस्तो परमेश्वर, हाम्रो परमेश्वर कति महान परमेश्वर, हाम्रो परमेश्वर कति शक्तिशाली परमेश्वर। उहाँको विषयमा तपाईँ जति जान्नुहुन्छ त्यति नै परमेश्वरको नजदिक हुँदै जानुहुन्छ। जति परमेश्वरको विषयमा तपाईँ बढ्दै जानुहुन्छ त्यति नै तपाईँ शक्तिशाली हुँदै जानुहुन्छ। यसै कारण वचनलाई ध्यानसँग सुन्नुहोस्। हामी धेरैपल्ट भन्छौँ, हामी खै त म यत्रो काम गर्छु, यत्रो प्रार्थना गर्छु, परमेश्वरले मेरो प्रार्थना सुन्दैन त, परमेश्वरले के गरेको, परमेश्वरले मलाई देख्दैन कि क्या हो। धेरैपल्ट तपाईँले आफैलाई पनि कोस्नुहुन्छ, परमेश्वरलाई पनि कोस्नुहुन्छ। धेरैपल्ट कहिले त अरूलाई त राम्रो छ त मलाई चाहिँ राम्रो छैन, मलाई मात्रै किन समस्या, मलाई पनि किन बिमारी। याद गर्नुहोस्, परमेश्वर God works in different ways. परमेश्वरले विभिन्न रीतिले काम गर्नुहुन्छ, विभिन्न रीतिले काम गर्नु हुनसक्छ। तपाईँलाई निको पारेर हुन्छ कि, परमेश्वर तपाईँलाई वचनद्वारा बोलेर हुन्छ कि, परमेश्वरले तपाईँलाई अगुवाई गरेर हुन्छ कि, परमेश्वरले तपाईँद्वारा कसैको आत्मालाई प्रभुमा ल्याएर हुन्छ कि, परमेश्वरले अँध्यारोबाट बचाएर हुन्छ कि, मृत्युबाट बचाएर हुन्छ कि, एक्सिडेन्टबाट बचाएर हुन्छ कि। अघि यहाँ हामी भजनसङ्ग्रह अहिले म अन्तमा पढ्नेछु, भजनसङ्ग्रह 121, त्यसलाई म पढ्न जानेछु प्रियहरू। परमेश्वरले कसरी काम गर्नुहुन्छ। अनि यो वचन जब आज पाठन गरिरहेको थियो अनि साँच्चै मलाई यस्तो लाग्यो, यो आजको वचनको निम्ति नै आज त्यो वचन ल्याइएको थियो प्रियहरू।
यसै कारणले हामीले बुझ्न, शान्त रहो, बी स्टिल भन्छ, बी किप क्वाइट, शान्त भएर सुन्नुहोस्, बुझ्नुहोस्। परमेश्वर भन्नुहुन्छ गर्वको साथमा, म पनि परमेश्वर भने तिमीहरू जान, म अन्य जातिहरूको उच्च पारिनेछु अनि म पृथ्वीमा उच्च पारिनेछु। परमेश्वरलाई जति हामी उचाल्छौँ प्रियहरू, हालेलुया। अब हामी सुरु गर्दैछौँ अझै गहिराइमा, जस्तो हामी वचन पढ्दै जान्छौँ त्यस्तै हामी गहिराइमा जानेछौँ। यसकारण ड्युटेरोनोमी च्याप्टर 11 भर्स 12 ले भन्छ, व्यवस्था विवरण 11 को 12 पदले के भन्छ? A land for which the Lord your God cares. The eyes of the Lord your God are always on it, from the beginning even to the end of the year. यस्तो एउटा देश हो जसको देखरेख प्रभु तिम्रा परमेश्वर गर्नुहुन्छ। यहाँ परमेश्वरले जब त्यो वायदाको देशमा, त्यो प्रमिस ल्यान्डमा लानुभन्दा अगाडि परमेश्वर इजरायलीहरूसँग बोल्नुभयो, यस्तो देशमा तिमीहरूलाई म लानेछु जसको देखरेख चाहिँ म के गर्नेछु। हाम्रो परमेश्वरले हाम्रो देखरेख गर्नुहुन्छ। गड यहाँ के भन्दैछ? A land which the Lord your God cares. परमेश्वरले देखरेख गर्नुहुन्छ हाम्रो। God cares. कुनै कुरोको चिन्ता नगर, बाइबलले त्यही भन्छ हामीलाई। फिलिपी 4 को तपाईँले 6 देखि 8सम्म तपाईँले पढ्दै जानुभयो भने, यीशुले मत्ती 5 देखि तपाईँले 6, 7, 8सम्म पढ्नुभयो भने, तपाईँले पढ्दै त्यहाँ जानुहोस् अध्याय, यी अध्यायहरूमा यीशुले त्यहाँ सिकाउनु भएको छ, चिन्ता नगर, किनभने तिमीहरूको परमेश्वरले तिम्रो के गर्नुहुन्छ? चिन्ता गर्नुहुन्छ। God cares. कुनै कुरोको चिन्ता नगर भनेर भन्छ। भनेपछि परमेश्वरले तपाईँको निम्ति चिन्ता गर्नु, परमेश्वरले भनेपछि काम गरिरहनु भएको छ। God is always at work. परमेश्वर सधैँ नै हरदम काम गरिरहनुहुन्छ। 6 दिन काम गरेर 7 दिन सुत्ने 7वां दिन चाहिँ सुत्ने परमेश्वर होइन। आज मान्छेलाई चाहिएको विश्राम, तिमीहरू पवित्र दिनलाई भनौँ न विश्राम दिनलाई पवित्र मान्नु भनेर परमेश्वरले सिकाएको छ इजरायलीहरूलाई कि तिमीहरू चाहिँ 6 दिन काम गरेर 7वां दिन चाहिँ विश्राम गर, किनभने तिम्रो शरीरलाई चाहिँ 7 माने विश्रामको आवश्यकता हुन्छ भनेर परमेश्वर त्यो आज्ञा दिनुभएको। तर परमेश्वर चाहिँ 6 दिन काम गरेर 7वां दिन सुत्ने परमेश्वर होइन। विश्राम गर्ने, आज त म केही गर्ने, यदि साँच्चै परमेश्वरले 6 दिन काम गरेर यदि एक दिन विश्राम गर्नुभयो भने पृथ्वीमा उथुल पुथुल हुन्छ, पृथ्वी भनौँ न तहस नहस हुन्छ। यदि परमेश्वरले हाम्रो ख्याल गरेन भने, परमेश्वरले हाम्रो देखरेख गर्नु भएन भने, यहाँ बाइबलले भन्छ हाम्रो परमेश्वर देखरेख गर्ने परमेश्वर, उहाँले हाम्रो देखरेख गर्नुहुन्छ अरे। परमेश्वरले त्यो काम गर्नुहुँदैछ, परमेश्वरले गर्नुहुन्छ वर्षको सुरुदेखि वर्षको अन्तसम्म। Hallelujah. From the beginning of the year to the end of the year. वर्षको सुरुदेखि वर्षको अन्तको दिनसम्म परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। परमेश्वर के भन्छ यहाँ? The eyes of the Lord your God are always on it from the beginning even to the end of the year. First जनवरीदेखि लिएर 31 डिसेम्बरसम्म परमेश्वरले तपाईँको देखरेख गर्नुहुन्छ भने परमेश्वरले काम गरिरहनु भएको छ। हामी भन्छौँ नि आजकल यी दिनहरूमा टेक्निकली 24/7 भन्छौँ हामी। 24 घन्टा भने सप्ताहमा दिनमा 24 घन्टा 24 घन्टा चल्छ अनि 7 दिनमा 7 दिन चल्छ। धेरै कम्पनीहरू यस्तो छन्, 24/7 कस्टमर केयर भन्छ। तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो होइन। हाम्रो परमेश्वर खालि 7 दिन काम गर्ने, हाम्रो परमेश्वर 365 दिन काम गर्ने। उहाँले अहिले म तपाईँलाई भन्दै जान्छु, परमेश्वर विश्राम गर्ने परमेश्वर होइन। He is always at work. परमेश्वरले सधैँ नै काम गरिरहनु भएको छ। परमेश्वरले सधैँ नै तपाईँको वास्ता गरिरहनु, विभिन्न तरिकाले परमेश्वरले तपाईँको जीवनमा काम गरिरहनु भएको छ। प्रियहरू, यशैया 65:24 के भन्छ? Isaiah chapter 65 verse 24 के भन्छ? Before they call, I will answer. While they are still speaking, I will hear. अनि यस्तो हुनेछ, उनीहरूले पुकार्नुभन्दा पहिल्यै, हालेलुया, हेर्नुहोस् त परमेश्वर कस्तो काम गर्ने परमेश्वर। हामीले पुकार्नुभन्दा अगाडि, तपाईँले प्रार्थना गर्नुभन्दा अगाडि परमेश्वरलाई हामी धेरैपल्ट पुकार्छौँ। जब पनि समस्यामा हुनुहुन्छ, जहिले जहिले पनि तपाईँ परीक्षामा हुनुहुन्छ, जहिले पनि तपाईँ बिमारीमा हुनुहुन्छ, कष्ट अनि दुःखमा हुनुहुन्छ, पैसाको तङ्गी हुँदाखेरि, मानिसहरूको विपदमा हुँदाखेरि, कहिले अन्यलमा पर्दाखेरि, जब तपाईँले पुकार्नुहुन्छ, बाइबलले के भन्दैछ? यहाँ बाइबलले के भन्छ प्रियहरू? धेरैपल्ट तपाईँले मान्छेलाई पुकार्दाखेरि मान्छेले नसुन्ला, तपाईँको आफन्तले नसुन्ला, तपाईँको छिमेकीले नसुन्ला, तपाईँको आफ्नै आमा बाउले नसुन्ला। यसै कारणले भजन सङ्ग्रह बाइबलको छ भजन सङ्ग्रह 27 को तपाईँले यदि पढ्नुभयो भने दाउदले के भन्छ, मेरो आमा बाउले त मलाई छोडिदिएको छ, तर परमप्रभुले मलाई सम्हालेको छ। यशैया 49:15 के भन्छ, यदि कुनै दुध पिउने नानीलाई आमाले बिर्सन सक्छ? दुध पिउने नानीलाई आमाले बिर्सन सक्छ? औले बिर्सन सक्छ, म तिमीलाई कहिले पनि बिर्सिने छुइनँ, कहिले पनि भुल्ने छुइनँ। याद गर्नुहोस्, यदि कसैले तपाईँलाई सबभन्दा बेसी प्रेम गर्छ भने, उहाँले यो भन्नु भएन love your God with all your heart, with all your soul, with all your strength भन्नु भएन। खालि उहाँले तपाईँलाई मात्रै आज्ञा गरेको छैन, मलाई प्रेम गर मात्रै भन्नु। हामीले उहाँलाई प्रेम गर्नुभन्दा अगाडि उहाँले तपाईँलाई प्रेम गरिसकेको छ। आमेन। हामीलाई थाहा नै थिएन, जब हामी परमेश्वरको शत्रु थियौँ त्यस समय परमेश्वरले तपाईँलाई प्रेम गरिसक्नु भएको छ। कलवरीको क्रुसमा तपाईँले त्यो प्रेमको गाथालाई, त्यो भनौँ न प्रेम, यदि हामी भन्छौँ, हामी धेरैपल्ट प्रेमको हामी धेरै किस्साहरू सुन्छौँ। ताजमहलको विषयमा राजा शाहजहाँले आफ्ना रानी मुमताजको लागि के बनायो, एउटा प्रेमको प्रतीक, प्रेमको एउटा चिन्ह बनायो, ताजमहल बनायो। अनि संसारभरि त्यो प्रख्यात छ प्रियहरू। संसारको सबै मानिसहरूले ताजमहल भनेर चिन्छ प्रियहरू। अनि सेभेन वन्डर्समा आउँछ धेरैपल्ट। म के भन्न चाहन्छु भने याद गर्नुहोस्, यदि कसैले तपाईँलाई प्रेम गर्छ भने सबभन्दा बेसी यीशुले तपाईँलाई प्रेम, जसले तपाईँको निम्ति आफ्ना प्राण अर्पण गर्नुभयो। परमेश्वरले तपाईँलाई यस्तो प्रेम गर्नुभयो, आफ्ना एकमात्र छोरोलाई दिनुभयो। याद गर्नुहोस्, हामीले उहाँलाई प्रेम गर्छौँ, त्योभन्दा बढ्ता प्रेम उहाँले हामीलाई गर्नुहुन्छ। याद गर्नु, यसै कारणले भनौँ न पहिलो दिनदेखि लिएर वर्षको अन्तको दिनसम्म उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। अनि यहाँ के भन्छ, उनीहरूले पुकार्नुभन्दा पहिल्यै म जवाब दिनेछु। Before they call, I will answer. तपाईँले पुकार्नुभन्दा अगाडि जवाब दिने हाम्रो परमेश्वर भनेपछि उहाँले काम गर्नुहुँदैछ, जवाब दिएर काम गर्नुहुँदैछ, उत्तर दिएर तपाईँको काम, तपाईँको प्रार्थना सुन्ने हाम्रो परमेश्वर हुनुहुन्छ। While they are still speaking, I will hear. उनीहरू जब बोलिरहेको, बोल्नुभन्दा बोल्दा बोल्दै म सुन्नेछु भनेर बाइबलले भन्छ। याद गर्नुहोस्, धेरैपल्ट तपाईँ भन्नुहुन्छ मेरो प्रार्थना त सुनवाई हुँदैन, म त धेरै पुकार्छु, म यत्रो राम्रो काम गरिरहेको छु, म त धर्मी छु, म राम्रो छु, मलाई किन यस्तो भइराखेको छ तपाईँले भन्नुहुन्छ प्रियहरू। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँको वास्ता गरिरहेको छ, परमेश्वरले तपाईँलाई प्रेम गरिरहेको छ। तपाईँले पुकार्नुभन्दा अगाडि परमेश्वरले तपाईँको, यहाँ भन्छ तपाईँलाई जवाब दिने परमेश्वर भनेपछि he is always at work. He is always at work. सधैँ नै उहाँले काम गरिरहनु भएको छ। तपाईँले बोल्दा बोल्दै उहाँ सुन्ने हाम्रो परमेश्वर हुनुहुन्छ भनेपछि उहाँको कान हरदम तत्पर छ। याद गर्नुहोस्। अनि भजन सङ्ग्रह 34:6 के भन्छ, Psalm 34:6 के भन्छ, This poor man called and the Lord heard him. He saved him out of all his troubles. यो दुखीले पुकार्यो अरे। यो दुखीले के गर्यो? पुकार्यो। तपाईँ जब दुखित भएर जब पुकार्नुहुन्छ, जब समस्या कष्ट अनि दुःखमा जब तपाईँले पुकार्नुहुन्छ र परमप्रभुले उनको बिन्ती सुन्नुभयो। आमेन। परमेश्वरले धेरै प्रकारले काम गर्नुहुन्छ। याद गर्नुहोस्, खालि बिमारीलाई निको पार्नु मात्रै काम होइन प्रियहरू। तपाईँलाई परमेश्वर धेरै पैसा दिएर आशिष दिनु त्यो मात्रै होइन प्रियहरू। परमेश्वर विभिन्न रीतिले काम गर्नुहुन्छ। यसै कारणले बाइबल के भन्छ, यस दुखितले पुकार्यो र परमप्रभुले उनको बिन्ती के गर्नुभयो अरे? सुन्नुभयो। दुखितले जब पुकार्छ नि, जब विश्वासीले जब पुकार्छ नि, हामीलाई अब्बा अनि पिता भन्ने अधिकार हामीलाई दिनुभएको छ। जब उहाँको छोराछोरी, उहाँको सन्तानले जब उहाँलाई पुकार्छ नि, यस दुखीले पुकार्यो, परमप्रभुले उनको बिन्ती के गर्नुभयो? सुन्नुभयो। परमेश्वरले तपाईँको बिन्तीलाई सुन्नुहुन्छ भनेपछि he is at work. तपाईँको बिन्तीलाई सुन्नु नै उहाँले काम गर्नु हुँदैछ प्रियहरू। अनि उसलाई उसका सबै कष्टहरूबाट बचाउनु भयो। यो पनि काम हो, तपाईँको कष्टबाट तपाईँलाई बचाउनु नै परमेश्वरले काम गरिरहनु भएको छ। म एउटा गवाही तपाईँलाई बताउन चाहन्छु। धेरै वर्ष अगाडि सत्य घटना ध्यानसँग सुन्नुहोला। एउटा मुस्लिम परिवार थियो। अनि त्यो मुस्लिम मेरो आमा त्यहाँ हुनुहुन्थ्यो। अनि आमाले सुसमाचार सुनाउँदै जाँदा एउटा मुस्लिम क्रिस्चियनलाई भेटे। अनि ऊ त्यो मुस्लिम के लेडी, त्यो घरको त्यो भनौँ न त्यो पत्नीले प्रभुलाई विश्वास गरेको रहेछ, तर उसको बुढाले विश्वास गर्दैन थियो अरे। थाहा छ तपाईँलाई?
उसको पतिको लागि उसले धेरै रुई रुई प्रार्थना गर्थ्यो अरे, प्रभु मेरो पतिको जीवनमा काम गर्नु, मेरो श्रीमानको जीवनमा काम गर्नुहोस् प्रभु, तपाईँले बताउनुहोस् यसलाई कि यीशु तपाईँ नै सत्य प्रभु हुनुहुन्छ। प्रभु मलाई धेरै उसले हेलचेक्री गर्छ, मलाई धेरै कष्ट दिइरहेको छ, प्रभु तपाईँले प्रमाण गर्नुहोस् तपाईँ जिउँदो प्रभु हुनुहुन्छ यीशु भनेर उसले प्रार्थना गरिरहेको थियो। अनि उसको बुढाले चाहिँ के गर्थ्यो, बिल्डिङमा चाहिँ उसले भनौँ न त्यो मिस्त्रीको काम गर्ने गर्थ्यो, रडहरू लगाउने, हेल्पहरू गर्ने काम गर्थ्यो अरे। अनि त्यो झन्डै 11 तल्ला माथि उसले जब काम गरिरहेको थियो अनि माथिबाट खस्दाखेरि अचानक ऊ खस्यो अरे। उताबाट माथिबाट के भयो, माथिबाट स्लिप भएर माथिबाट झर्दाखेरि तल चाहिँ यसरी भनौँ न यसरी रडहरू यसरी उनिएर यसरी राखेको थियो अरे, किन तर तल पनि बनिँदैछ। अनि त्यो मान्छे माथिबाट झर्दाखेरि सिधा त्यो रडमाथि झर्नु पर्ने, याद गर्नुहोस्, रडमाथि झर्नु पर्ने। त्यो मुस्लिमको कुरा गर्दै, क्रिस्चियनको कुरा गरेको होइन मैले यहाँ। एउटा मुस्लिम जसले चाहिँ यीशुलाई विश्वास गर्दैन, तर उसको बुढीले विश्वास गर्छ, उसको बुढीले प्रार्थना गर्दैछ, म माथिबाट खस्दाखेरि त्यो रडमाथि गरेर ऊ उनिनु पर्ने, ऊ मर्नु पर्ने हो, अनि त्यो रड उसको जिउमा पस्नु पर्ने हो, अघि माने वारपार छेडिनु पर्ने। तर के भन्छ भने कसैले उसलाई समातेर झर्दै गर्दाखेरि यसरी सट्ट यसरी यसरी हुत्याएर यसरी फ्याँकिदियो अरे। ध्यानसँग सुन्नुहोस्, यसरी माथिबाट झर्दा झर्दै कसैले उसलाई हल्का कागजको भनौँ न फुलको थुङ्गा जस्तै उसलाई यसरी उठाएर यसरी फ्याँकिदिँदाखेरि यो उभानो ठाउँमा जहाँ चाहिँ त्यहाँ रड छैन त्यो जमिनमा त्यहाँ ऊ त्यहाँ गर्छ, अनि एउटा पनि उसलाई चोट लागेन अरे प्रियहरू। अनि उसले आएर भन्यो अरे, आज मैले त्यो चाहिँ चाल पाएँ, सायद तिम्रै प्रार्थनाले मलाई बचाएको छ, तिम्रै यीशुले मलाई बचाएको छ। हालेलुया। म माथिबाट खस्दाखेरि म त्यो रडमा बसेर मर्नु पर्ने हो, म उनिएर मर्नु पर्ने हो, म रड वारपार हुनुपर्ने हो, तर आज तिम्रो यीशुले मलाई बचायो। अनि तिम्रो यीशुले सायद मलाई उठाएर स्वर्गदूत पठाएर अथवा यीशुले आफै मलाई उठाएर जमिनमा उहाँले फ्याँकिदिनु भयो। आमेन। ठुलो गवाई छ। अनि त्यो श्रीमानले पनि प्रभु यीशुलाई विश्वास गरेको छ प्रियहरू। Hallelujah. God is always at work. तपाईँ काम गर्न जानुहोस्, तपाईँ त्यहाँ हुनुहुन्छ। भजन सङ्ग्रह 50:15 के भन्छ? In the day of trouble call me and I shall hear you and you shall glorify my name. त्यो सङ्कटको दिन मलाई पुकार, म तँलाई छुडाउने छु अनि तैँले मेरो महिमा गर्न पाउनेछस्। याद गर्नु, जब पनि तपाईँले पुकार्नुहुन्छ नि, याद गर्नुहोस्, एउटा जब सानो नानी तपाईँको छोरा अथवा छोरी होस्, तपाईँ पनि सानो हुँदाखेरि जब पनि रुनुहुन्थ्यो, तपाईँको नानीहरू जब पनि रुन्छ, आमा बाउ त्यति बेला कान बन्द गर्दैन, आमा बाउले त्यसलाई सुनिरहँदैन, तर त्यो नानीलाई चुप गराउनको निम्ति आमा बाउले भर्सक कोसिस गर्छ। त्यसरी हाम्रो परमेश्वरले कहिले पनि हाम्रो आँखामा आँसु देख्न चाहनुहुन्न, कहिले पनि तपाईँ समस्या कष्ट अनि दुःखमा परेको परमेश्वरले देख्न चाहनुहुन्छ। Because God is at work. आज म त यहाँ दबाव दिएर भन्न चाहन्छु, परमेश्वरले काम गरिरहनु भएको छ। हाम्रो परमेश्वर विश्राम गर्ने परमेश्वर होइन, हाम्रो परमेश्वर सुत्ने परमेश्वर होइन, हाम्रो परमेश्वर हाई काट्ने परमेश्वर। अझै तपाईँलाई बताउँदै जान्छु प्रियहरू। यसै कारण याद गर्नु, दुखीले जब पुकार्छ नि, परमप्रभुले उसको बिन्तीलाई सुन्छ अनि उसलाई सबै कष्टहरूबाट बचाउनुहुन्छ। हालेलुया। हाम्रो प्रार्थना सुन्ने हाम्रो परमेश्वर, त्यो पनि उहाँको काम हो। कष्टहरू बचाउनु त्यो पनि उहाँको काम हो। Hallelujah. Praise the Lord. Hallelujah. आफ्नो आफ्नो हात उठाएर परमेश्वरलाई धन्यवाद दिनुहोस् प्रियहरू। अनि यूहन्ना 5:17 के भन्छ? John chapter 5 verse 17 के भन्छ? But Jesus replied, my Father is always working. Hallelujah. My Father is always working and so am I. यीशुले भन्नुभयो, तर यीशुले तिनीहरूलाई जवाब दिनुभयो, मेरो पिता अहिलेसम्म काम गर्नुहुन्छ। अलवेज वर्किङ भने हरदम काम गर्नुहुन्छ भने नेपालीमा त्यति सठिक शब्द यहाँ लेखेको छैन। इङ्ग्लिसमा फेरि पढ्दैछु। But Jesus replied, my Father is always working. मेरो पिता सधैँ नै काम गर्नुहुन्छ, मेरो पिता हरदम काम गर्नुहुन्छ भनेपछि उहाँले विश्राम लिनुहुन्न। याद गर्नुहोस्, उहाँ कुनै पनि कुरोबाट के गर्नुहुन्न, उहाँ विश्राम लिनुहुन्न, सधैँ नै उहाँले के गर्नुहुन्छ, काम गर्नुहुन्छ। So am I. मेरा पिता अहिलेसम्म काम गर्नुहुन्छ र म काम गर्छु, त्यसरी नै म पनि काम, मेरो पिताले काम गरिरहनुहुन्छ, म पनि काम गरिरहन्छु। हालेलुया। यहाँ यीशुले भन्नुभएको प्रियहरू, हाम्रो परमेश्वर पिताले सधैँभरि काम गर्नुहुन्छ, हरदम काम गर्नुहुन्छ। उहाँको निम्ति सन्डे हुँदैन, उहाँको निम्ति विकेन्ड हुँदैन। आज तपाईँको नेसनल हलिडेज हुन्छ, क्रिसमस भन्छ, गुड फ्राइडे भन्छ, इस्टर सन्डे, छुट्टी नै छुट्टी।
नेपालमा भनौँ न यो त्योहार, त्यो त्योहार, छुट्टी नै छुट्टी। सालमा कतिवटा तपाईँले छुट्टी मनाउनुहुन्छ प्रियहरू? याद गर्नुहोस्, तपाईँ बिमारी भयो छुट्टी, बुढी बिमारी भयो छुट्टी, नानी बिमारी भयो डक्टर लानु छुट्टी, छुट्टीमै छुट्टी। तर हाम्रो परमेश्वरले कहिले पनि छुट्टी लिनुहुन्न। हालेलुया। हाम्रो परमेश्वर कहिले पनि विश्राम गर्नुहुन्न। What a wonderful good news. यो बुझ्नुहोस्, हाम्रो परमेश्वर, our God is always at work. Our God is always working. हाम्रो परमेश्वर सधैँभरि उहाँले के गर्नुहुन्छ अरे? काम गर्नुहुन्छ, हरदम काम गर्नुहुन्छ। Hallelujah. 7 days a week, 30 days a month, 365 days a year. परमेश्वरले सधैँभरि काम गर्नुहुन्छ। हालेलुया। उहाँको निम्ति कुनै विश्राम दिन छैन। याद गर्नुहोस्। हालेलुया। सातौँ दिन विश्राम गर्नु थियो, 6 दिन उहाँले काम गर्नु थियो, सृष्टि गर्नुपर्ने थियो नि त, त्यही कारण त्यो लेखेको छ। सातौँ दिन उहाँले केही गर्नु भएन भनेको, सृष्टि गर्नु भएन भनेको, उहाँले त्यहाँ सुत्नु भयो, निदाउनु भयो भनेर सातौँ दिन भनेर होइन उहाँले। याद गर्नुहोस्, 6 दिन उहाँले सृष्टि गर्नु पर्थ्यो, गरेर छठवाँ दिन चाहिँ, सातवाँ दिन चाहिँ उहाँले काम गर्नु भएन अथवा सृष्टि गर्नु भएन भनेको, अनि त्यो चाहिँ विश्रामको बराबर हो। याद गर्नुहोस् प्रियहरू, याद गर्नुहोस्। हालेलुया। जसरी तपाईँको सास चल्छ, तपाईँ सुत्नुहोस् त्यति बेला तपाईँको हार्टबिट चलिरहेको हुन्छ, ब्लड सर्कुलेसन चलिरहेको छ, तपाईँको मेम्ब्रेन्सहरू हरेक उयो शरीरको अङ्गहरू चलिरहेको हुन्छ, डाइजेसन सिस्टम चलिरहेको हुन्छ, urinal system, blood circulation system सब चलिरहेको हुन्छ। याद गर्नुहोस्, यदि तपाईँको शरीरको अङ्गहरूले काम गर्नु जुन दिन छोड्यो नि त खतम। हालेलुया। त्यसरी नै तपाईँको परमेश्वर सधैँभरि काम गर्नुहुन्छ। याद, उहाँले बनाएको अङ्गहरूले काम गर्छ भने, उहाँले बनाएको सृष्टिले काम गर्छ भने हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ होला? याद गर्नुहोस्। हालेलुया। यीशुले भन्नु, मेरो पिताले हरदम काम गर्नु, यसै कारणले म पनि गर्दछु भनेर भन्नुभयो। यीशुले सधैँभरि काम गर्नुहुन्छ। हालेलुया। यसैले बाइबल भन्छ, हे मेरा साना नानीहरू, तिमीले पाप नगर। पहिलो यूहन्ना 2:1 के भन्छ? My little children, do not sin. यदि तिमीले पाप भइहाले पनि हाम्रो पितासँग एउटा एडभोकेट हुनुहुन्छ, जसले तपाईँको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, जसको निम्ति तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको निम्ति डिफेन्ड गर्नुहुन्छ। एउटा वकिलको रूपमा उहाँले तपाईँको निम्ति उहाँले केस लड्नुहुन्छ। अनि तपाईँको निम्ति प्रभुले यस तपाईँको निम्ति उहाँले गिडगिडाउनुहुन्छ, उहाँले अन्तर्विन्ती गर्नुहुन्छ अरे। उहाँले त्यो उहाँ त्यसै गर्नु भएन, उहाँ हरदम हरदम उहाँको कान हरदम भनौँ न खुला छ, उहाँको आँखा हरदम खुला छ हाम्रो प्रार्थना सुन्नलाई, उहाँको हात हरदम खुलेको छ तपाईँलाई आशिष दिनलाई प्रियहरू। यसै कारण याद गर्नुहोस्, आज हामीले परमेश्वरलाई जसरी बुझ्नुपर्ने हो त्यसरी बुझेका छैनौँ। अब God is always at work. हाम्रो परमेश्वर हरदम काम गरिरहने परमेश्वर हो। याद गर्नुहोस्। हालेलुया। यूहन्ना 13:7 के भन्छ? John chapter 13 verse 7 ले, Jesus replied, you do not realize now what I am doing, but later you will understand. यीशुले जवाब दिएर उनलाई भन्नुभयो, म के गर्दछु, म के गर्दछु, म के काम गर्दैछु, म के काम गरिरहेको छु तिमीहरू जान्दैनौ, तिमीहरू अहिले बुझ्दैनौ, तर तिमीले पछि बुझ्नेछौ। अहिले जुन मैले काम गरिरहेको छु नि, अहिले त्यो तिमीहरूले बुझ्दैन, तर पछि तिमीले बुझ्नेछौ। यसै कारण यीशुले भन्नुभयो, अनि सत्यको आत्मा आएपछि चाहिँ ती कुरोहरू चाहिँ तिमीलाई के गर्छ? स्मरण दिलाउनेछ। हालेलुया। यसै कारण यहाँ प्रियहरू यो कुरो बुझ्नुहोस्, हाम्रो यीशुले काम गरिरहनुहुन्छ। आज हामीले यीशुले गरेका कामहरू यदि सब कुरो लेखेको भए पृथ्वीले त्यो पुस्तक अटाउन सक्ने थिएन प्रियहरू। यीशुले त्यति बेला काम गर्नुहुन्थ्यो, अहिले पनि उहाँले स्वर्गमा बसेर काम गरिरहनु, उहाँ स्वर्ग जानुभएको छ। यीशुले के भन्नुभयो? हेर म तिमीहरूको जग्गा तयार पार्न गइरहेको छु। He is still working. In my father's house there are many mansions. मेरो पिताको घरमा बस्ने धेरै स्थानहरू छन्, तिमीहरूको निम्ति जग्गा तयार पार्न गइरहेको छ भने उहाँले काम गरिरहनु भएको छ। स्वर्गमा उहाँ विश्राम गर्नुभएको छ, आरामले त्यो सिंहासनमा बस्नु भएको छैन। He is always working. उहाँले सधैँभरि यीशुले काम गरिरहनु भएको, तपाईँको परमेश्वर सधैँभरि काम गरिरहनु भएको छ प्रियहरू। हालेलुया। फिलिपी 2:13 के भन्छ? Philippians chapter 2 verse 13 ले, for it is God who is at work in you. Hallelujah. It is God who is at work in you, but to will and to work for his good pleasure. यहाँ अलिकति नेपालीमा जुन शब्द स्पष्ट छैन, किनकि तिमीहरूलाई आफ्नो शुभ अभिप्राय अनुसार इच्छा पनि गर्ने र पुरा पनि गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। यहाँ काम भन्ने शब्द नै छैन, जबकि इङ्ग्लिसमा यहाँ दुई दुईपल्ट वर्क भन्ने लेखेको छ, काम भन्ने, कार्य भन्ने कुरो लेखेको छ। For it is God who is at work in you.
तपाईँको परमेश्वर तिमी भित्र चाहिँ काम गरिरहनु भएको छ भनेको छ। God is working in you. पवित्र आत्मा, तिमीहरू परमेश्वरको मन्दिर हौ, तिमीहरू परमेश्वरको मन्दिर हो भनेर पहिलो कोरिन्थी 3:16 भन्छ। Don't you know that you are temple of living God and the Holy Spirit dwells in you? के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ अनि पवित्र आत्मा तिमीहरूभित्र बसोबासो गर्छ भने पवित्र आत्माले काम गरिरहनु भएको छ, तपाईँको जीवनमा काम गरिरहनु भएको छ प्रियहरू। हालेलुया। यसै कारणले गर्दा तपाईँ सुत्नुहुन्छ तर हाम्रो परमेश्वर कहिले पनि सुत्नुहुन्न। तपाईँ विश्राम गर्नुहुन्छ तर परमेश्वर कहिले पनि विश्राम गर्नु। God is always at work every minute and every second. Hallelujah. यहाँ दुई दुईवटा शब्द वर्क भनेको लेख्छ, नेपालीमा एउटा पनि त्यो शब्द लेखेको छैन। For it is God who is at work in you. तपाईँ भित्र परमेश्वरले काम गरिरहनु भएको छ। Both to will and to work. तपाईँको उहाँको अभिप्राय अथवा उहाँको इच्छा अनुसार अनि उहाँको काम अनुसार, फर his good pleasure, उहाँको माने अभिप्राय अनुसार अथवा उहाँको इच्छा अनुसार, उहाँको शुभ इच्छा अनुसार चाहिँ उहाँले इच्छा अनुसार काम गरिरहनु भएको छ अरे। यसैले परमेश्वरले काम गरिरहनु भएको छ। God is always at work. परमेश्वरले सधैँभरि काम गरिरहनु भएको छ। फिलिपी 1:6 यस्तो भन्छ, फिलिपियन्स 1:6 यस्तो भन्छ, For I am confident of everything that he who began a good work in you will perfect it until the day of Christ Jesus. म यस कुरोमा निश्चित छु। आज विश्वासी प्रियहरू, तपाईँ यो कुरोमा निश्चित हुनुहोस्, बी कन्फिडेन्ट। तपाईँलाई धैर्य अनि हिम्मत भएको होस् केमा, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ। हालेलुया। एउटा काम, असल काम तपाईँको जीवनमा परमेश्वरले सुरु गर्नुभएको छ। अनि त्यो काम चाहिँ प्रभु पाउने बित्तिकै सुरु हुँदछ प्रियहरू। अनि तपाईँको सब भनौँ न अन्तसम्म चाहिँ के हुन्छ, त्यो पुरा हुनेछ। यहाँ भन्दैछ काम सुरु गर्नुभएको छ, उहाँले यीशु ख्रिस्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। यहाँ त्यही भन्दैछ, यहाँ it will be perfect it until the day of Christ Jesus. यीशुको दिनसम्म त्यो के हुनेछ, पुरा हुने। भनेपछि परमेश्वरले तपाईँको जीवनमा काम गरिरहनु भएको छ, तपाईँको परिवारमा काम गरिरहनु भएको छ। हालेलुया। तपाईँको मण्डलीमा काम गरिरहनु भएको छ, तपाईँको सोसाइटी, तपाईँको समाजमा काम गरिरहनु भएको छ। हाम्रो परमेश्वर आँखा बन्द गरेर बस्ने परमेश्वर होइन। याद गर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ हेर्ने परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ नि, परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो, कोही धर्मी छ कि छैन। परमेश्वरले हेरिरहनु भएको छ। परमेश्वरको हात सधैँ खुलेको छ तपाईँलाई आशिष दिनलाई। परमेश्वरको कान सधैँ नै खुला छ तपाईँको प्रार्थना सुन्नलाई। परमेश्वरको भनौँ न आँखा खुलेको छ तपाईँलाई हेर्नलाई। परमेश्वरको मुख खुलेको छ तपाईँलाई आशिष दिनलाई प्रियहरू। यदि यसै कारणले गर्दा मान्छे होइन परमेश्वर, परमेश्वर मान्छे हुनुहुन्न। यसै कारणले याद गर्नुहोस्, हामीले आफैलाई जस्तो सोचेको जस्तो परमेश्वरले नसोचौँ। हाम्रो परमेश्वर चाहिँ हरदम काम गर्ने परमेश्वर। He is always at work. Hallelujah. परमेश्वरलाई खाना खाने जरुरत पर्दैन, परमेश्वरलाई पानी पिउने जरुरत पर्दैन। कहिले सोच्नु भएको छ परमेश्वरलाई कहिले पनि म अहिले थाकेँ भन्नु पर्दैन। यहाँ त्यही भन्दैछ बाइबलमा। यदि तपाईँले यहाँ भनौँ, हालेलुया। र जुन काम चाहिँ परमेश्वरले सुरु गर्नुभएको छ त्यो काम चाहिँ उहाँले के गर्नुहुन्छ अरे, पुरा गर्नुहुनेछ। भजन सङ्ग्रह 3:3 अनि 4 म पढ्दैछु। Psalm chapter 3 verse 3 and 4. He will not let your foot slip. He who watches over you will not slumber. Indeed, he watches over Israel will. यहाँ भजन अहिले म त्यो पढ्नेछु। यहाँ एउटा वचन चाहिँ म पढ्दैछु तपाईँको निम्ति। भजन सङ्ग्रह 3:3 र 4। तर हे परमप्रभु, he will not, अच्छा ओके, भजन सङ्ग्रह 121 जाउँ ल, म तपाईँको निम्ति त्यो वचनलाई पढ्नेछु। म परमेश्वरले अघि यहाँ हाम्रो पास्टर नियामा सङ्गीताले पढ्नुभयो वचन, अनि आज पास्टर डानियलले, डाक्टर डानियलले उहाँलाई त्यो वचन बोल्ने पढ्ने मौका दिनुभयो। अनि सायद आज यो वचनसँग त्यो मेल खाँदैछ। भजन सङ्ग्रह 121 परमेश्वरले कसरी काम गर्नुहुँदैछ याद गर्नुहोस्। पहाडहरूमाथि, पहाडहरूतिर म मेरा आँखाहरू उठाउने छु, मेरो सहायता कहाँबाट आउँछ? जब विपत्तिमा, आपत विपदमा, कष्ट दुःखमा जब तपाईँ भनौँ मद्दतको निम्ति अथवा सहायताको निम्ति जब आँखा उचाल्नुहुन्छ माथितिर, अघि उठाउ, सहायता कहाँबाट आउँछ भने तपाईँले भन्नुहुन्छ मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनु भयो।
याद गर्नुहोस्, सहायता कतै कसैबाट आउँदैन, सहायता केवल परमप्रभुबाट आउँछ प्रियहरू। 3 पदले भन्छ, उहाँले तिम्रो पाउ चिप्लिन दिनुहुनेछ। परमेश्वरले काम गर्नु, तपाईँको पाउ चाहिँ के गर्नुहुन्न, चिप्लन दिनुहुने छैन। याद गर्नुहोस्, तपाईँको पाउलाई कहिले पनि चिप्लन, तपाईँको बिजनेसलाई कहिले पनि परमेश्वरले चौपट गराउने छैन, तपाईँको बिजनेस कहिले पनि लस गराउने छैन। याद गर्नु, कहिले पनि तपाईँलाई चिप्लन दिनुहुने छैन हाम्रो परमेश्वरले, किनभने परमेश्वरले काम गर्नुहुन्छ। तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। परमेश्वर तपाईँको रक्षक हुनुहुन्छ, रक्षा गर्ने परमेश्वर कहिले पनि उग्नु भने के भनेको, कहिले तपाईँ घुर्नुहुन्छ, कहिले कहिले थाकेर हाई काट्नुहुन्छ, कहिले तपाईँ एकदम बोर हुनुहुन्छ, अघि तपाईँ आँखा झिम्म हुन्छ। तर हाम्रो परमेश्वर कहिले पनि नउग्ने परमेश्वर, कहिले पनि परमेश्वरलाई अल्छी लाग्दैन भनेको, कहिले पनि परमेश्वर बोर हुँदैन। याद गर्नुहोस्, किनभने उहाँले तपाईँको के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। किनभने उहाँले रक्षा पनि उहाँको काम हो अघि। अनि यहाँ 4 पदले के भन्छ, हेर इजरायललाई रक्षा गर्नुहुने उग्नुहुने छैन, न निदाउनु हुनेछ। Our God never sleep, our God never slumber. हाम्रो परमेश्वर कहिले पनि नउग्ने परमेश्वर, हाम्रो परमेश्वर कहिले पनि नसुत्ने परमेश्वर प्रियहरू। हालेलुया। तपाईँले आफ्नो जीवनमा जोड्नुहोस्, कति घन्टा तपाईँ सुत्नुभयो, कति घन्टा तपाईँ सुत्नुभयो। याद गर्नुहोस्, तपाईँको जीवनको आधा जस्तो त तपाईँ सुतेर तपाईँले बिताउनु भएको छ, किन तपाईँलाई विश्राम चाहिन्छ। याद गर्नुहोस्, तपाईँ आफ्ना कामबाट विश्राम गर्नुहुन्छ प्रियहरू, त लगातार काम गर्न सक्नुहुन्न। तर हाम्रो परमेश्वर कस्तो परमेश्वर रहेछ भन्ने कुरो आजको वचनले बताउँदैछ। हाम्रो परमेश्वर कहिले पनि नसुत्ने, कहिले पनि नउग्ने परमेश्वर, कहिले पनि उहाँले हाई काट्नुहुन्न, कहिले पनि उहाँको आँखा झिम्म हुँदैन। याद गर्नुहोस्, कहिले पनि परमेश्वर भनौँ न गर्नुहुन्न। हामी धेरैपल्ट कस्तो हुन्छ, बोर हुँदाखेरि हाई काट्छौँ, तर हाम्रो परमेश्वर त्यसो पनि गर्नुहुन्न भनेर बाइबलले भन्दछ। 5 पदले भन्छ, परम प्रभु तिम्रा रक्षक हुनुहुन्छ। याद गर्नुहोस्, उहाँ तपाईँको रक्षक हुनुहुन्छ। परम प्रभु नै तिम्रा दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ। हेर्नुहोस् त कसरी परमेश्वरले काम गरिरहनु भएको छ। 6 पदले भन्छ, दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन। याद गर्नुहोस्, दिनको घामले तपाईँलाई के गर्ने छैन, पोल्ने छैन। परमेश्वरले काम गर्नुहुँदैछ। त्यो गर्ने जसरी इजरायलीलाई दिउँसो चाहिँ के गर्छ, बादलको भनौँ न, बादलले चाहिँ उनीहरूलाई ढाकेर परमेश्वरले घामदेखि बचाउनु भयो। रातिको समयमा परमेश्वरले in the pillar of fire, परमेश्वरले त्यो आगोको खाँबोमा भएर परमेश्वरले के गर्नुभयो, काम डोर्याउनु भयो उनीहरूलाई। हालेलुया। किनभने परमेश्वर चाहिँ काम गर्ने परमेश्वर। कसरी काम गर्नु तपाईँको जीवन विभिन्न तरिकाले काम, सबैको जीवन परमेश्वर एक प्रकारले काम गर्दैन। याद गर्नुहोस्, विभिन्न तरिकाले परमेश्वरले काम गर्नुहुन्छ भनेर यहाँ बाइबलले हामीलाई भन्दैछ। दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ। परमेश्वरले कसरी काम गर्नुहुँदैछ। 7 पदले भन्छ, परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ। हालेलुया। परमेश्वरले काम गर्नु, तपाईँलाई खराबीबाट रक्षा गरेर परमेश्वरले काम गर्नुहुँदैछ। हालेलुया। उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई सुरक्षा, तपाईँको प्राणको सुरक्षा दिएर परमेश्वरले काम गर्नुहुँदैछ। कति राम्रो परमेश्वर, हेर्नुहोस् त हाम्रो परमेश्वर। 8 पदले भन्छ, परमप्रभुले तिम्रो आवत जावत अहिलेदेखि सदा सर्वदा राख्न। तपाईँ आउँदा जाँदाखेरि, तपाईँ ड्युटीमा जाँदाखेरि, ड्युटीबाट आउँदाखेरि, तपाईँको यात्रा गर्दाखेरि, आउँदाखेरि जाँदाखेरि परमेश्वरले तपाईँको रक्षा गर्छ। भजन सङ्ग्रह 34:7 के भन्छ, हिन्दीमा भन्दैछु, यहोवा परमेश्वर के डरवई के चारों ओर उनका स्वर्गदूत छाउनी के उनको बचाता है। जो परमेश्वरसँग डराउनेहरूलाई चाहिँ परमेश्वर आफ्नो स्वर्गदूतहरू पठाएर उनीहरूको रक्षा गर्दछ। अनि भजन सङ्ग्रह 34:20 पदले भन्छ, एउटै पनि हड्डी टुट्न पाउने छैन। परमेश्वरले काम गर्नुहुँदैछ प्रियहरू। हालेलुया। धेरैपल्ट तपाईँले मात्रै काम गरेको देख्छ, कति काम गर्नु परेको, कति काम गर्नु परेको, कति थाक्छु, तपाईँले आफ्नो विषयमा सोच्नुहुन्छ, तर तपाईँको निम्ति परमेश्वरले कति काम गरिरहनु भएको छ। परमेश्वर कहिले पनि नसुत्नुहुन्न, परमेश्वर कहिले पनि उग्नुहुन्न, because God is always at work. सधैँभरि सदा सर्वदा उहाँले काम गरिरहनु भएको छ। सृष्टिदेखि लिएर अहिलेसम्मले परमेश्वरले काम गरिरहनु भएको छ। हालेलुया।
हालेलुया। तपाईँको चिन्ता वास्ता गर्ने हाम्रो परमेश्वर, तपाईँ बिमारी हुँदा तपाईँलाई निको पार्ने परमेश्वर, समस्या हुँदाखेरि कष्ट दुःखमा हुँदा त्यहाँबाट तपाईँलाई मुक्त गराउने परमेश्वर, तपाईँलाई भनौँ न धेरैपल्ट पैसाको तङ्गी हुँदाखेरि परमेश्वर तपाईँको प्रबन्ध गर्ने परमेश्वर। मेरो जीवनमा परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको छ। तपाईँको जीवनमा परमेश्वर सायद ठुलो ठुलो काम गर्नुभएको छ, तर धेरैपल्ट त्यो कुरोहरूलाई हामी बिर्सिन्छौँ। जसरी इजरायलीले लाल समुद्र पार गरेपछि उनीहरू मरियमले डफली बजाएर भजन गाउन थाले, इजरायलीहरू नाच्न थाले प्रियहरू, तर केही क्षणपछि उनीहरू तुरन्त बिर्सिहाले। आज हाम्रो जीवन त्यस्तै भएको छ। परमेश्वर तपाईँको जीवनमा ठुलो ठुलो काम गर्नुभएको छ। तपाईँको जीवनमा गवाई छ भने तपाईँको गवाई त्यो को परमेश्वर तपाईँको जीवनमा काम गर्नु भएर त्यो गवाई बनाएको। यदि परमेश्वरले तपाईँलाई आज प्रयोग गरिरहेको छ, तपाईँ होइन तर प्रभुले तपाईँलाई प्रयोग गरिरहेको छ। आज यदि आज तपाईँले केही राम्रो काम गरिरहनु भएको छ, तपाईँले गरेको होइन। यीशुले जसरी भन्नु, जे काम म गर्छु म आफै गरेको होइन, पिता ममा भएर गर्नुहुन्छ। म जे बोल्दछु म बोल्ने होइन, पिता ममा भएर बोल्नुहुन्छ। All credit must goes to God. पर हर भनौँ न कृतज्ञता भनौँ न, हर प्रकारको शाबासी, हर प्रकारको एप्रिसिएसन, प्रशंसा, स्तुति, महिमा हाम्रो परमेश्वरलाई भएका होस्। हालेलुया, प्रेज the lord. किनभने परमेश्वरले काम गरिरहनु भएको छ। दिन रात परमेश्वरले काम गर्नुहुन्छ, हर मिनट परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। अनि तपाईँको जीवन संसारमा कति भनौँ न 6 बिलियन पिपल भनौँ, 700 करोड मानिसहरूको निम्ति परमेश्वरले काम गर्यो। क्रिस्चियनहरूलाई मात्रै होइन, परमेश्वरले खुवाउने, परमेश्वरले सब काम। किनभने भन्छ नि योनालाई परमेश्वरले के भन्नुभयो, निनवे सहरका मानिसहरूलाई के भन्नुभयो उहाँले, यिनीहरू त दाहिने देब्रे केही पनि, लेफ्ट एन्ड राइट केही पनि जान्दैनन्। अघि परमेश्वर उनीहरूमाथि दृष्टि गर्नुभयो, परमेश्वर उनीहरूमाथि भनौँ न दया गर्नुभयो अनि आफ्नो मनलाई फिराउनु भयो। परमेश्वरले भन्नुभयो यो सहरलाई म नष्ट गर्छु, तर उहाँले त्यो गर्नु भएन। याद गर्नुहोस्, परमेश्वरले, हाम्रो परमेश्वर दयाले भरिएको परमेश्वर। यदि परमेश्वरले दया गरिरहनु भएको छ, तपाईँलाई माया गरिरहनु भएको परमेश्वरको त्यो भनौँ काम हो प्रियहरू। तपाईँको जीवनमा परमेश्वरले काम गरिरहनु भएको छ अनि अझै ठुलो ठुलो काम गर्नु, जुन आँखाले नदेखेका कुराहरू तपाईँले देख्नुहुनेछ, कानले नसुनेका कुराहरू, राम्रा राम्रा कुराहरू तपाईँले नपुगेको ठाउँमा परमेश्वरले तपाईँलाई पुगाउनु हुनेछ, पुर्याउनु हुनेछ। हालेलुया। मैले सेवकाई यसरी सुरु गरेको होइन प्रियहरू। मैले सेवकाई धेरै धेरै दुःख गरेर मैले सेवकाई गरेको प्रियहरू। जब मैले सेवकाई सुरु गरेँ, सेवकाई सुरु गर्नुभन्दा अगाडि म जब मेरो एटिजमा मैले मेरो सेवकाई सुरु गरेको, गिटार बजाउँथेँ म। अनि मानिसहरूलाई हामीले आउनुहोस् न भजन सुन्नुहोस् भनेर पुकार उयो गर्थ्यौँ। चर्चमा हामीलाई कन्भेन्सनमा काम दिँदाखेरि यति साह्रो बिजी हुन्थ्यौँ हामी कि हाफपेन्टमा एकपल्ट मैले त्यहाँ लिड गर्न सुरु गरेँ, किन मेरोमा त्यहाँ नुहाएर लुगा फेर्ने पनि मेरोमा समय थिएन प्रियहरू। याद गर्नुहोस्। अनि बिस्तारो बिस्तारो परमेश्वरले मौका दिँदै जानुभयो। म भनौँ न, म 5 मिनट पनि इङ्ग्लिस बोल्न मलाई साह्रो पर्थ्यो प्रियहरू। त्यो मेरो कमजोरी थियो। मुसाले भने म बोल्न म के छु, तोतला छु। त्यसरी नै हाम्रो हरेक कमजोरीहरू हुन्छ, तर ती कमजोरीहरूमा पनि परमेश्वरले काम गर्नुहुन्छ। बिस्तारो बिस्तारो परमेश्वरले बढाउँदै जानुहुन्छ। More you become faithful, God is faithful to you. जति परमेश्वरप्रति तपाईँ विश्वासयोग्यता देखाउनुहुन्छ, त्यति नै परमेश्वर तपाईँप्रति विश्वासयोग्यता। परमेश्वर यदि परमेश्वरको निम्ति तपाईँले काम गर्नुहुँदैछ भने तपाईँको निम्ति परमेश्वरले काम गर्नुहुन्छ। याद गर्नुहोस्, तपाईँले उहाँको काम गर्नुहोस्, उहाँले तपाईँ काम गर्नुहुन्छ। यीशुले के भन्नुभयो? If anyone serves my father, if anyone serves me, serves the son, father will honor him. कसैले मेरो सेवा गर्छ भने मेरो पिताले उसलाई के गर्छ अरे? सम्मान गर्छ प्रियहरू। याद गर्नुहोस्। हालेलुया। आज तपाईँले मात्रै काम गर्नुभएको छैन, प्रभुले तपाईँको निम्ति त्योभन्दा बढ्ता काम गरेको छ। दिन रात तपाईँ शुद्ध पनि तपाईँको जीवनमा काम गरिरहनु भएको छ, तपाईँको विषयमा सोचिरहनु भएको छ। आँखाको पुतली भन्छ नि, आँखाको नानी तपाईँलाई बनाएर परमेश्वरले राख्नु भएको छ। आफ्नो हत्केलामा तपाईँको नाम खोपेर राख्नु भएको छ। याद गर्नुहोस्। यसै कारणले God is always at work. अनि यसको निम्ति परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। जोरले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने हाम्रो परमेश्वर, हालेलुया, हाम्रो परमेश्वर हरदम काम गर्ने परमेश्वर, कहिले पनि नसुत्ने परमेश्वर, कहिले पनि नउग्ने परमेश्वर। He is always with you. तपाईँलाई रक्षा गरेर हुन्छ कि, बिमारीबाट बचाएर हुन्छ कि, तपाईँलाई मद्दत गरेर हुन्छ कि, तपाईँलाई चिप्लनदेखि बचाएर हुन्छ कि, तपाईँको पैसा रुपियाँको तङ्गीमा तपाईँलाई त्यो भनौँ न त्यो प्रकारको इन्तजाम गराएर हुन्छ कि, परमेश्वरले काम गर्नुहुन्छ प्रियहरू। अनि तपाईँको जीवनमा ठुलो ठुलो काम गर्नु, ती कुरोलाई अब याद गरौँ प्रियहरू। यसै कारण म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु यस समय। I want to pray for all of you. अनि याद गर्नुहोस् यस समय याद गर्नुहोस्, तपाईँको जीवनमा ठुलो ठुलो काम गरेको होला, ती कुरोलाई रिकलेक्ट गर्नुहोस् यो प्रार्थनाको समयमा। सबैजना म बिन्ती गर्छु, तपाईँ सबैजना यो समय आफ्नो आफ्नो आँखालाई बन्द गर्नुहोस्। म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। याद गर्नुहोस्, परमेश्वर तपाईँको जीवनमा ठुलो ठुलो काम गरेका छन्, ती कुरोहरूलाई कहिले पनि नबिर्सिनुहोस्, किनभने परमेश्वरले सधैँ नै तपाईँको काम, तपाईँले मात्रै काम गरेको छैन, तर तपाईँको निम्ति परमेश्वर त्योभन्दा बढ्ता काम गर्यो। अनि सधैँ नै काम, हरदम उहाँले काम गर्ने परमेश्वर, कहिले पनि नसुत्ने हाम्रा परमेश्वर। परमेश्वर पिता, म यस समय प्रार्थना गर्दछु, जतिजना आज इपिसी प्रभुजी यो प्लेटफर्मबाट जतिजना जोडिएका छन् प्रभुजी, म सबैको निम्ति प्रार्थना गर्न चाहन्छु, प्रत्येकको परिवारको निम्ति प्रार्थना गर्न चाहन्छु। अनि जतिजना युट्युबद्वारा हेर्नेछ, प्रत्येक परिवार अनि व्यक्तिको जीवनमा उनीहरूको निम्ति प्रार्थना गर्न, आत्मिक जीवनको निम्ति प्रार्थना गर्न चाहन्छु, भौतिक जीवनको निम्ति प्रार्थना गर्न चाहन्छु प्रभु। उनीहरूको पैसा रुपियाँ, उनीहरूको प्रभुजी जरुरतहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। अनि प्रभु उनीहरूको आत्मिक जीवनको निम्ति प्रार्थना गर्न चाहन्छु प्रभुजी। धन्यवाद छ, because you are always at work. सधैँ नै तपाईँले काम गर्नु, हरदम काम गर्ने परमेश्वर। हाम्रो प्रार्थना सुन्नलाई प्रभुजी हामीले पुकार्नुभन्दा अगाडि तपाईँ सुन्नुहुन्छ भनेर वचनले भन्दछ। अनि हामीले बोल्दा बोल्दा तपाईँ सुन्ने हाम्रा परमेश्वर हुनुहुन्छ प्रभु। किनभने तपाईँले काम गर्नु, यीशुले जसरी भन्नु मेरो पिताले हरदम काम गर्नुहुन्छ, यस कारण म गर्दछु प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। कहिले पनि नसुत्ने मेरा परमेश्वर, कहिले पनि नउग्ने मेरा परमेश्वर। ओ हालेलुया। कहिले पनि तपाईँ अल्छी मान्नुहुन्न परमेश्वर, कहिले पनि तपाईँको आँखा झिमिक्क हुँदैन परमेश्वर। किनभने तपाईँको वर्षको पहिलो दिनदेखि वर्षको अन्तिम दिनसम्म प्रभु तपाईँ हाम्रो वास्ता गर्ने परमेश्वर, हाम्रो रक्षा गर्ने परमेश्वर, हामीलाई मृत्युहरूबाट बचाउने परमेश्वर, चिप्लनदेखि लड्नदेखि बचाउने परमेश्वर, घामदेखि बचाउने परमेश्वर, हामीले चन्द्रमादेखि बचाउने परमेश्वर, हरेक कुरा यात्राबाट बचाउने हाम्रो परमेश्वर। हालेलुया। म प्रार्थना गर्दछु प्रभुजी, हाम्रो सानो सानो कुरोमा प्रभु हामीलाई अगुवाई गर्ने, हामीलाई रक्षा गर्ने, हामीलाई मद्दत गर्ने मेरा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो जीवन तपाईँलाई ठुलो ठुलो काम गर्नुभएको छ, तर ती कुराहरूलाई हामी धेरैपल्ट बिर्सिन्छौँ प्रभु। अनि तपाईँको निम्ति हामी धन्यवाद दिन्छौँ यीशु प्रभु। तपाईँ यीशु, हामी तपाईँलाई धन्यवाद। तपाईँ जुन काम हाम्रो जीवनमा गर्नुभएको छ अनि त्यो प्रत्येकको जीवनमा राम्रो काम चाहिँ पुरा भएको छ भने प्रार्थना गर्दछु प्रभु। धन्यवाद। उनीहरूको परिवारको निम्ति प्रार्थना गर्दछु, उहाँहरूको नानीहरूको निम्ति प्रार्थना गर्दछु, उहाँहरूको नानीहरूको एजुकेसनको निम्ति प्रार्थना, उनीहरूको फ्युचरको निम्ति प्रार्थना गर्दछु प्रभुजी, उनीहरूको सेवकाईको निम्ति प्रार्थना गर्दछु। हालेलुया। कतिजना धेरै बिजी हुन्छन् प्रभुजी, धेरै काम गर्छन् प्रभुजी। प्रभु उनीहरूलाई प्रभुजी तपाईँको निम्ति प्रभुजी केही गर्ने प्रभुजी, तपाईँलाई माया गर्ने प्रभुजी, अनि तपाईँको निम्ति प्रभुजी, मेहनत गर्ने, परिश्रम गर्ने बनाउनुहोस्, तपाईँको वचन सुन्ने बनाउनुहोस्, प्रार्थना गर्ने, सङ्गति गर्ने, चर्च जाने बनाउनुहोस् भन्ने प्रार्थना गर्दछु। अझ तपाईँको प्रभुजी काममा अझ हामीलाई जोसिलो बनाउनुहोस्, किनभने प्रभु तपाईँले आज हामीलाई सिकाउनु भएको छ, कहिले पनि तपाईँ प्रभुजी नसुत्ने, कहिले पनि नउग्ने परमेश्वर, प्रत्येकको जीवनमा काम। I bless everyone in the name of Jesus. प्रत्येकको जीवनमा म यस समय आशिष बोल्दछु। I call upon your blessing in everybody's life, Lord. प्रत्येकको जीवन तपाईँको आशिष बोल्दछु प्रभु। प्रत्येक प्रकारको आशिषहरू उनीहरूको जीवनमा बोल्दछु प्रभु। धन्यवाद छ प्रभु। हामी तपाईँलाई पाएका छौँ, तर गहिराइका वचनहरू हामी जानेका छैनौँ। ती वचनहरू बुझ्नको निम्ति म प्रार्थना गर्दछु प्रभु। ओ लुका 24:45 अनुसार प्रभु उनीहरूको समाजलाई खोलिदिनु कि गहिराइका वचनहरू बुझ्न सकेका हुन् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष तपाईँको दास डाक्टर दानियल थापाको निम्ति प्रार्थना गर्छु प्रभु। उहाँको परिवार, उहाँको सेवकको निम्ति प्रार्थना, तपाईँले महान रीतिले उहाँले प्रयोग गरिरहनु भएको छ प्रभुजी। उहाँको जीवन तपाईँले काम गरिरहनु भएको छ, उहाँको सेवकमा तपाईँले काम गरिरहनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद छ, किन तपाईँ धन्यवादको योग्य, स्तुतिको योग्य, प्रशंसाको योग्य, तपाईँ कृतज्ञ प्रभु, हामी कृतज्ञ छौँ प्रभुजी। अनि सबै कृतज्ञता हामी तपाईँलाई नै चढाउँछौँ प्रभु। You are God of appreciation, you are God of praises, Lord, you are God of glory, Lord. तपाईँ महिमाको प्रभु हुनुहुन्छ। तपाईँ औ प्रभु जति पनि हामी धन्यवाद दिए तापनि प्रभु त्यो कम छ प्रभुजी। धन्यवाद छ प्रभुजी। आज हामीलाई तपाईँले सिकाउनु भएको छ, तपाईँ कहिले हरदम तपाईँ काम गर्ने परमेश्वर हो। हालेलुया। प्रभु आजको वचनको पनि धन्यवाद, आजको सङ्गतिको पनि धन्यवाद छ। तपाईँ जोडिएका सबै छोराछोरीमाथि तपाईँको अनुग्रह अनि आशिष बोल्दै बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन, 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 आमेन।
म धेरै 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 धन्यवाद दिन चाहन्छु तपाईँ सबैजना जतिजना सुन्नुभयो, आशिष पाउनुभएको छ।
Thank you.
डाक्टर दानियलज्यू धेरै धेरै धन्यवाद यो मौकाको लागि। Praise the Lord, glory be to God. Thank you, God bless you all.
धन्यवाद। Thank you, thank you sir. धन्यवाद छ सर। शक्तिशाली आज बडा गहिरो कुरा हाम्रो माझमा, यस्तो कुरा बोलिएको थिएन र आज अचम्मको आज भनौँ एउटा टपिकलाई लिएर हजुर बोल्नुभयो र जुन कुरो चाहिँ हाम्रो।